दर्शकवृन्द नमस्कार। नेपालको राजनीतिमा अत्याधिक विकृति हुँदै गएपछि र लामो समयसम्म अस्थिर हुने सम्भावना देखिएपछि दुई प्रमुख दल नेपाली काङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्नुपर्ने दबाब दुवै दलका नेतालाई पर्न थालेको छ। गत निर्वाचनमा पहिलो ठुलो दल बनेको काङ्ग्रेस र दोस्रो ठुलो दल बनेको एमाले मिलेरै सरकार बनाउँदा अन्य साना दललाई चलखेल गर्ने ठाउँ बन्द हुने र राजनीति पनि विकृत नहुने भन्दै दुवै दल मिलेर सरकार बनाउन दबाब परेको हो। राष्ट्रपतिको निर्वाचनमा पनि दुवै दल मिल्न सके उपयुक्त हुन सक्ने सुझाव नेतालाई दिएको छ। एमाले र काङ्ग्रेस मिलेर राजनीतिलाई सही ढङ्गले ह्यान्डलिङ गर्नुपर्ने भन्दै नयाँ मोडबारे दुवै दलभित्र बहस सुरु भएको हो। दुवै दल जनआन्दोलन 1 र 2 तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दाका समेत सहयात्री हुन्। विशेष गरी काङ्ग्रेस र एमालेमा रहेका इमान्दार र पुरानो नेताले अहिलेको राजनीति अत्याधिक विकृति बनेको र अनावश्यक चलखेल बढेको भन्दै त्यसलाई रोक्न पनि एमाले र काङ्ग्रेस मिल्नुको विकल्प नभएको भन्दै नेतृत्वलाई सम्झाउन थालेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार दुवै दलले 5 वर्षसम्म आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने र त्यसपछिको निर्वाचनमा मित्रवत प्रतिस्पर्धा गर्ने गरी आवश्यक गृहकार्य अघि बढाउनु पर्ने विषयमा छलफल सुरु भएको हो र काङ्ग्रेसका केही इमान्दार र सुशासन चाहने नेताले राजनीतिक स्थिरताका लागि राजनीतिमा देखिएको अस्वाभाविक चलखेल र बदमासी रोक्न पनि एमाले र काङ्ग्रेस मिल्नुपर्ने भन्दै पार्टी सभापति शेरबहादुर देउवाको ध्यान कृष्ट गराउन थालेका छन्। उता एमालेका पुराना र इमान्दार नेताले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरी राजनीतिक स्थिरता कायम गर्न र अहिले देखिएको फोहोरी खेल रोक्न काङ्ग्रेससँग मिलेर जानुपर्ने प्रस्ताव गर्न थालेका छन्। अध्यक्ष ओलीले पनि यो विषयलाई गम्भीरताका साथ लिएको एमालेका एक नेताको दावी छ। गत प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसले 89 सिटमा हासिल विजय गरेको थियो भने एमाले 78 सिट जितेको थियो। दुवैको सिट जोड्दा झन्डै 2/3 नजिक हुने भएकाले उनीहरूले चाहेकोमा जे जस्ता पनि काम गर्न सक्छन् भन्ने अन्य कुनै दललाई चलखेल गर्ने बाटो पनि बन्द हुने भनिएको छ। स्रोतका अनुसार काङ्ग्रेस र एमाले 5 वर्षसम्म मिल्ने र त्यसपछिको निर्वाचनमा मित्रवत प्रतिस्पर्धा गर्ने गरी लिखित सहमति भएमा राष्ट्रपतिको विषयमा पनि थप सहमति खोज्न सकिने बताइएको छ। पार्टीभन्दा बाहिरको तटस्थ भूमिका खेल्न सक्ने नागरिक समाजका इमान्दार अगुवालाई राष्ट्रपति बनाउँदा सकारात्मक सन्देश जाने र राजनीतिमा सुधार भएको देखिने भन्दै त्यस विषयमा पनि आन्तरिक छलफल गर्न दुवै दलका नेतृत्वलाई दबाव परेको स्रोतको दावी छ। निर्वाचनमा निकै कम सिट ल्याएको दलले बढी चुरुफुरी देखाएको र राजनीतिलाई बढी विकृति बनाउन खोजेकाले एमाले र काङ्ग्रेस मिलेर त्यस्तो विकृति रोक्नुपर्ने सुझाव आएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा त्यसमा सकारात्मक देखिएको निकट स्थलहरूले बताएका छन्। यता राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै जाँदा शीर्ष नेताहरूको दृश्य अदृश्य आन्तरिक छलफलबारे नेपाली राजनीति झन्झन पेचिलो बन्दै गएको छ। प्रमुख दलका शीर्ष नेताहरूको दृश्य अदृश्य छलफल, नयाँ प्रस्ताव तथा समीकरण बनाउने र भत्काउने खेलले थप पेचिलो बन्दै गएको हो। पुस 10 गतेको समझदारी अनुसार एमालेलाई राष्ट्रपति नदिने निष्कर्षमा पुगेको माओवादी केन्द्रले नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी बीच प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचन अघिको गठबन्धनलाई बिउताउने समझदारी गरेको दावी छ। राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने आश्वासन माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार साँझ दिएका थिए। सोमबार बसेको पार्टी पदाधिकारी बैठकबाट राष्ट्रपतिबारे निर्णय लिने अधिकार आफैले लिएका दाहालले बुधबार साँझ काङ्ग्रेस नेताहरूसँगको भेटमा निर्वाचन अघिको 5 दलीय गठबन्धनलाई बिउताउने समझदारी गरेको स्रोतको दावी छ। बैठकमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपालाई समेट्ने बारे छलफल भइरहेको छ। त्यसका लागि बहुपक्षीय छलफल हुने र संसदको यही कार्यकालमा माधव कुमार नेपाललाई एकपटक प्रधानमन्त्री बनाउने र जसपा अध्यक्ष उपेन्द्र यादवलाई उपराष्ट्रपतिमा सिफारिस गर्ने सहमति भएको स्रोतको दावी छ। राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने र माओवादी नेतृत्वको वर्तमान सरकारलाई निरन्तरता दिने सहितका विषयमा भएको समझदारी मार्फत संविधान र लोकतान्त्रिक पक्षधर शक्तिहरू विगतमा जस्तै मिलेर अघि बढ्नुपर्नेमा नेताहरूले जोड दिएका थिए। यो सँगै नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रसहित पुरानो गठबन्धनमा भएका राजनीतिक दलहरूबीच लिखित सहमतिको तयारी समेत भएको छ। सके बिहिबार बेलुकासम्म नभए राष्ट्रपति उम्मेदवारी दर्ता अघि सहमतिमा हस्ताक्षर गर्ने पनि तयारी भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बुधबार बेलुका बालुवाटार पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित शीर्ष नेताहरूले पुरानै गठबन्धन बिउताउने र सत्ता बाँडफाँडमा लिखित सहमति गरेर अघि बढ्न तयार रहेको प्रस्ताव राखेका थिए। त्यसमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादीलाई पनि विश्वास मतमा लिएर अघि बढ्नुपर्ने निष्कर्षसहित बैठक सकिएको थियो। त्यही बैठकमा दाहालले सरकारको नेतृत्व आफूले 4 वर्ष गर्ने, 1 वर्ष माधव नेपाललाई दिने र राष्ट्रपति काङ्ग्रेसले लिने प्रस्ताव गरेका थिए। काङ्ग्रेस नेताहरूले 2 वर्ष काङ्ग्रेस र माओवादीले लिएर 1 वर्ष माधव नेपाललाई दिनुपर्ने भनेका थिए। तर दुवै पक्षले अहिले सत्ताको विषयलाई विवादमा नल्याई सहमतिकै आधारमा टुङ्गो लगाउने निष्कर्ष निकालेका थिए। यो सँगै नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा समर्थन गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग दोस्रो पटक औपचारिक प्रस्ताव गरेको हो। उम्मेद्वार मनोनयनको 3 दिन अघि काङ्ग्रेसले बुधबार राति प्रचण्डसँग लामो छलफल गरेको थियो। राष्ट्रपतिमा आफ्नो पार्टीलाई समर्थन गर्न सभापति शेरबहादुर देउवा सहितका नेताहरू बुधबार साँझ बालुवाटार गएका थिए। प्रचण्डसँग झन्डै 3 घण्टा छलफल गरेर काङ्ग्रेस नेताहरू उत्साहित मुडमा बालुवाटारबाट बाहिरिएका छन्। बालुवाटार बैठकमा सहभागी काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले राष्ट्रपतिमा समर्थनको लागि दोस्रो पटक आग्रह गरिएको र प्रचण्डले उपयुक्त समयमा निर्णय लिने बताएको जानकारी दिए। देउवाले आफ्नै निवासमा नेकपा यसका अध्यक्ष माधव नेपाल सहितका नेतासँग छलफल गरेका थिए। नेता नेपाललाई ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेको विषय बालुवाटार बैठकमा छलफल भएको थियो। यस्तै केपी शर्मा ओली र माधव कुमार नेपाल बीच 4 घण्टा भेटवार्ता भएको छ। विगतमा छाया समेत हेर्न मन नपराउने ओलीले माधवकै लागि निकै महत्त्वपूर्ण समय खर्चिनु मात्र परेन, पुरै कुरेरै बस्नु पर्यो। यो घटनाले ओली निकै अप्ठ्यारोमा परेको बुझ्न गाह्रो छैन। यसैबीच नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच बुधबार साँझ बालुवाटारमा भएको बैठकमा चुनाव अघिको गठबन्धन बिउताउने अनौपचारिक सहमति समेत भएको छ। पुरानो गठबन्धनमा रहेका अरू दलहरूसँग पनि छलफल गरेर बिहिबार साँझसम्ममा औपचारिक सहमति हुने बालुवाटार स्रोतले बतायो। छलफलमा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित दुवै दलका मुख्य नेताहरू सहभागी थिए। दुई दल बीचको बैठकमा प्रचण्डले बुधबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेसँगै एमालेसँगको कुरा सकिएको ब्रिफिङ गरेका थिए। उनले एमालेसँगको सहकार्य लगभग सकिएको र अब काङ्ग्रेस र माओवादीले औपचारिक सहमति गरेर अगाडि बढ्नुपर्ने बताएका थिए। प्रचण्डले पछिल्ला दिनमा ओलीसँग भएका कुनै पनि कुराहरू सही ढङ्गले नबढेको बताउने गरेका छन्। पछिल्लो पटक गत बिहिबार ओलीको निजी निवास बालकोटमा भएको 2 घण्टा लामो छलफलमा पनि ओली एक्लैले 1.75 घण्टा बोलेको र त्यसमा सहमति र सहकार्यभन्दा पनि बढी धम्कीको भाषा धेरै बोलेको उनले बैठकमा बताए। काङ्ग्रेसका नेताहरूले पनि नेकपा एकीकृत समाजवादी र जसपालाई सँगै लिएर जानुपर्नेमा आफूहरू सहमत रहेको बताएका थिए। ओलीले प्रधानमन्त्रीका रूपमा संसद विघटन गर्दा आफूहरूसँगै मिलेर नेकपा एकीकृत समाजवादी र जसपा पनि त्यस विरुद्ध लडेकाले उनीहरूलाई साथै लैजानेमा आफूहरू प्रतिबद्ध रहेको काङ्ग्रेस नेताहरूले बताएका छन्।
नमस्कार सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा संसदमा मेरो पहिलो सम्बोधन। यो देशको लोकतन्त्र रक्षार्थ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति नमन। मलाई यस संसदीय यात्रामा साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछु। सभामुख महोदय, हामी समाजवाद उन्मुख संविधान र राष्ट्र भनेर कहिले थाक्दैनौँ, तर समाजवादभन्दा धेरै फरक पद्धति र व्यवहार विकास गरिरहेका छौँ। समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय, दैनिकी दुई छाक जोहो, लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो। यो सानो सपनीमा हजारौँ लाखौँ जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। सभामुख महोदय, नेपाल सरकारले ल्याएको लोकप्रिय कार्यक्रम स्वास्थ्य बिमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने सङ्घारमा पुगेको छ। स्वास्थ्य बिमा बोर्डको अध्यक्षले हालसालै मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बिमाको मोडल। हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बिमाको मोडल चाहिएको छ। त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनुपर्छ। समतामूलक भन्नाले नसक्नेको सक्नेले तिर्ने हो, तर यहाँ हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बिमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बिमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। सबैको लागि अनिवार्य स्वास्थ्य बिमा लागू हुन अपरिहार्य छ। 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यथितिहरू रहिआएको छ, त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ।